Korean language in Nepali Bhandari channel. Like, share and subscribe my channel for support my friend.
25과 일요일마다 교회에 가요.
नमस्कार सबैजनालाई। आज हामी पाठ 25 पढ्दैछौँ, 일요일마다 교회에 가요। यो पाठमा हामीले भिन्दो 표현하기 소원 말하기 पढ्छौँ। भिन्दो भनेको आवृत्ति, कुनै निश्चित समयमा कुनै काम कतिचोटि दोहोरिन्छ भन्ने कुरो भिन्दो हो, फ्रिक्वेन्सी भन्छ अङ्ग्रेजीमा, त्यसको बारेमा भन्नलाई सिक्छौँ। र सोवन भनेको आफ्नो कामना, मनोकामना, आफ्नो इच्छा चाहिँ नि भन्नलाई सिक्नेछौँ। र थेवा इलमा छोङ्ग्यो धर्म, रिलिजनसँग सम्बन्धित शब्दहरू सिक्छौँ र मादा व्याकरण पढ्नेछौँ। त्यसै गरी थेवा इमा छोङ्ग्यो ह्वाल्तोङ धार्मिक क्रियाकलापसँग सम्बन्धित शब्दहरू पढ्छौँ र आसम्यान असम्यान छोकेत्ता व्याकरण पढ्नेछौँ। त्यसो भए आजको कक्षा सुरु गरौँ है त।
대화 1.
यहाँनिर हेर्नुहोस् त, चित्रमा के छ? चर्चमा गएको जस्तो छन् नि मान्छेहरू, होइन? त्यसो भए चर्चमा के कस्तो गफगाफहरू भएको जस्तो छ, चर्चको बारेमा कुरा गरे जस्तो छ, होइन? त्यसको बारेमा हामी पढ्छौँ यो पाठको पहिलो वार्तालापमा। यहाँनिर भनेको छ 일요일에는 교회에 가야 돼요 भनेको छ। आइतबारको दिन चर्चमा जानुपर्छ भनेर भनेको छ। त्यसो भए छोङ्ग्यो अर्थात् धर्मसँग सम्बन्धित केही शब्दहरू पढौँ है त। हेरौँ त, छोङ्ग्यो भनेको धर्म हो, सिन्जा भनेको अनुयायी, अनुयायी अर्थात् धर्ममा आस्था राख्ने मान्छे, धर्ममा जसले विश्वास गर्छन् सिन्जा है। त्यसपछि खिदोक्यो भनेको क्रिस्चियन धर्म र ख्योहे भनेको चर्च हो। यहाँनिर फेरि के भनेको छ त भन्दाखेरि फुमोनिमी फुल्ग्यो सिन्जा रास छदो अरिल तेनन छरे थान्यसयो भनेर भनेको छ। फुमोनिम भनेको आफ्नो आमा बुवा, उसको आमा बुवाहरू चाहिँ नि फुल्ग्यो सिन्जा अर्थात् बुद्ध धर्मावलम्बी भनेर बुझौँ न, बुद्ध धर्ममा विश्वास राख्ने भएको भएर, बुद्ध धर्मको अनुयायी भएकोले गर्दा म पनि छदो भनेको छ, म पनि अरिल तेनन बच्चा हुँदाखेरि मेरो बालापनमा चाहिँ नि म पनि छरे थान्यसयो। छल भनेको गुम्बा हो, बौद्ध धर्मावलम्बीहरू जाने ठाउँलाई छल भनिन्छ। त्यसो भए फुल्ग्यो भनेको बौद्ध धर्म र छल भनेको गुम्बा हो। यहाँनिर भनेको छ 일요일 मादा 교회에 खायो भनेर भनेको छ। 일요일 भनेको आइतबार, मादा भनेको प्रत्येक अथवा पिच्छे भनेर भनौँ न, आइतबारै पिच्छे चर्चमा जान्छु भनेर भनेको छ। त्यसो भए मादा व्याकरण एकदमै सजिलो व्याकरण, नामपदको पछाडि प्रयोग गरिन्छ। नामपद मादा, बिचमा स्पेस पनि राख्नु पर्दैन। 일요일 मादा प्रत्येक आइतबार अथवा आइतबारै पिच्छे भन्ने अर्थ लाग्दछ। भनेपछि कुनै कार्य, कुनै काम निश्चित समयमा चाहिँ नि दोहोरिन्छ, त्यस्तो कुरो जनाउनलाई चाहिँ मादा प्रयोग गरिन्छ। नेपालीमा यसको अर्थ प्रत्येक अथवा हरेक पिच्छे भन्ने अर्थ लाग्दछ। यसमा बाच्छिम छ छैन के पनि हेर्नु पर्दैन, नामपदसँग प्रयोग गर्दाखेरि हुन्छ। त्यसो भए मादासँग सम्बन्धित केही उदाहरणहरू हेरौँ त। के भनेको छ, इबन बसगा छाजु वायो भनेर सोधेको छ। 2 नम्बर बस के आइरहन्छ भनेर सोधेको छ। कति समयमा आउँछ भन्ने जस्तो प्रश्न सोधेको छ। ने ओबुन मादा वायो, 5 मिनटै पछि आउँछ, प्रत्येक 5 मिनटमा 2 नम्बरको बस आउँछ भन्ने अर्थ लाग्दछ। दोस्रो उदाहरण हेरौँ त, यहेङ छाजु थानियो, घुमघाम गर्न भ्रमण गर्न प्रायःजसो गइरहन्छौ तिमी भनेर भनेको छ। ने ह्युगा ते मादा यहेङ खायो, ह्युगा ते मादा 여행 खायो अर्थात् 휴가 भनेको भ्याकेसन, बिदा, बिदा नै पछि प्रत्येक बिदामा चाहिँ 여행 अर्थात् घुमघाम गर्न जान्छु भनेर 휴가 때마다 भनेर प्रयोग गरिएको छ। अब त्यसो भए यो पाठको पहिलो वार्तालापमा के कस्तो गफगाफ भएको छ त सुनौ त एकचोटि।
리리 씨, 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요? 미안해요. 일요일에는 교회에 가야 돼요. 리리 씨, 교회에 다녀요? 네, 일요일마다 교회에 가요. 그런데 미영 씨는 종교가 있어요? 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요. 리리 씨, 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요? 미안해요. 일요일에는 교회에 가야 돼요. 리리 씨, 교회에 다녀요? 네, 일요일마다 교회에 가요. 그런데 미영 씨는 종교가 있어요? 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요.
वार्तालाप हामीले सुनिसक्यौँ, अब वाक्यहरू म पढेर सुनाउँछु है त। 리리씨 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요? भनेर सोधेको छ। रिरी 일요일 आइतबार के गर्छौ? दिउँसो पख ओहु दिउँसो पख यसो सपिङ गर्न जाने भनेर सोध्यो। मियानहेयो 일요일에는 교회에 가야 돼요। माफ गर्नुहोस् आइतबारको दिन त चर्च जानुपर्छ भनेर भन्यो हैन। त्यसपछि रिरिसी 교회에 다녀요 भनेर भनेको छ। तिमी रिरी तिमी चर्च जान्छौ भनेर चाहिँ सोधेको छ। ने 일요일 मादा 교회에 खायो अर्थात् हो आइतबारै पछि चर्चमा जान्छु भनेर भनेको छ। 그런데 मियङसी는 종교가 있어요 भनेर सोधेको। तर मियङ तिम्रो चाहिँ 종교 धर्म छ भनेर तिम्रो के धर्म मान्छौ तिमी भन्ने अर्थमा 종교가 있어요 तिम्रो धर्म छ भनेर सोधेको छ। 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요 भनेको छ। आमा बुवा चाहिँ नि उसको आमा बुवा चाहिँ के थियो फुलग्यो सिन्जा के भन्छ बौद्ध धर्मावलम्बी अनुयायी हुनुभएकोले गर्दाखेरि म पनि आफ्नो बालापनमा चाहिँ अरिल तेनन बालापनमा चाहिँ के गरेको रे भन्दाखेरि छरे थानेसयो के भन्छ गुम्बामा आउने जाने गुम्बामा जाने गरेको थिएँ भनेर भन्यो। 그런데 요즘은 바빠서 절 안 가요 भन्ने छाल 안 가요 भनेर भनेको छ। त्यसो भए तर आजकल चाहिँ व्यस्त भएको कारणले खासै जान पाएको छैन, छाल 안 가요 भनेर भनेको छ। अब त्यसो भए एक एक वाक्य अलिकति विस्तृत रूपमा केलाउँदा रिरिसी इरियो मोहेयो ओहुए खाची सोपिङ खाल्लेयो भनेर सोधेको छैन। दोस्रो व्यक्तिको मनसाय बुझ्नलाई मोमा हाल्लेयो उल्लेयो व्याकरण लगाएर सोपिङ खाल्लेयो सपिङ जाने भनेर चाहिँ नि सोधेको छ हैन आइतबारको दिन। तर के भनेको छ मियान हे यो इरियो इरेन ख्योहे खाया थियो आइतबारको दिन चाहिँ कहाँ जानुपर्दछ चर्चमा जानुपर्छ म, त्यही भएर तिमीसँग सपिङ जान सक्दिनँ माफ गर भनेर चाहिँ नि भन्यो। हेर्नु त यहाँनिर रिरिसी ख्योहे थान्यो भनेर सोधेको छ। तिमी चर्च जाने गर्छौ भनेर सोधेको छ। कतै जान्छु भनेर ख्योहे थानिदा भनेको चर्चमा जाने गर्नु हैन, त्यसलाई ख्योहे थानिदा। जस्तै अब तपाईहरू उसमा के भन्छ बौद्ध धर्मको उसमा के रे गुम्बामा जान्छु भन्नु पर्यो भने छरे थानिदा भनेर भन्न सकिन्छ। ने इरियोइलमादा ख्योहे खायो भनेर भनेको छ। त्यसपछि हेर्नुहोस् त के भनेको छ, 그런데 미영 씨는 종교가 있어요 भनेर सोधेको छ। तर मियङ तिम्रो चाहिँ 종교 अर्थात् धर्म छ भनेर सोधेको छ हैन। यदि तपाईहरूलाई कसैले 종교가 있어요 भनेर सोद्धाखेरि अब तपाईँ बुद्ध धर्मावलम्बी हो भने फुलग्यो यो अथवा क्रिस्चियन हो भने खिदोक्यो यो, यदि हिन्दू हो भने हिन्दूग्यो यो भन्न सकिन्छ। यदि तपाईँको धर्म छैन, कुनै धर्म मान्नुहुन्न भने 종교가 있어요 भनेर सोद्धाखेरि मुग्यो यो भनेर भन्न सकिन्छ। मु भनेको छैन भन्ने अर्थमा, अघि न हामीलाई मुर्यो भन्ने थाहा छ नि, अर्थात् निशुल्क, शुल्क लाग्दैन भने जस्तै मुग्यो भनेर भन्यो भने धर्म छैन मेरो, म कुनै धर्म मान्दिनँ भन्ने अर्थमा मुग्यो भनेर भन्यो भने धर्म छैन भन्ने अर्थ लाग्दछ हैन। 종교가 있어요 भनेर सोधेको छ, तिम्रो के छ त तिम्रो के अरे धर्म भनेर सोद्धाखेरि 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요। अर्थात् आमा बुवा चाहिँ नि फुलग्यो सिन्जारास के भन्छ बुद्ध धर्मावलम्बी भएको कारणले म पनि अरिल्ते, अरिल्ते भनेको चाहिँ नि तपाईको बालापनमा बच्चा हुँदाखेरि, अरिदा भनेको बच्चा हो नि, अरिने जीव भनेपछि बच्चाहरू जाने ठाउँ त्यो ऊ छ नि हैन, किन्डर गार्डन त्यस्तोलाई भन्छ भने चाहिँ अरिल्तेनन् हैन, बच्चा हुँदाखेरि चाहिँ म मेरो बालापनमा चाहिँ छरे थानेसयो, म बुद्ध धर्मको गुम्बामा चाहिँ नि जाने गर्थेँ, तर 그런데 요즘은 바빠서 잘 안 가요, खासै जान पाएको छैन व्यस्त भएकोले भन्ने अर्थ लाग्दछ। हेर्नुहोस् त, छरे थानिदा, अघि ख्योहे ए थानिदा, छरे थानिदा भनेको गुम्बामा जाने गर्नु भन्ने अर्थ लाग्दछ। अब त्यसो भए रोल प्ले गरौँ है त। तपाईहरू रिरी बन्नुहोला, म मियङ बन्छु है त। ल मैले सुरु गरेँ। रिरीसी 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요? 리리씨 교회에 다녀요? 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요. अब त्यसो भए एक्सचेन्ज गरौँ है त। ल तपाईहरुले सुरु गर्नुहोस् त। 미안해요. 일요일에는 교회에 가야 돼요. 네, 일요일마다 교회에 가요. 그런데 미영 씨는 종교가 있어요? ओके, एकदम राम्रो छ हजुरहरूको उच्चारण। अब त्यसो भए हेर्नुहोस् त, मैले प्रश्न सोधेँ, रिरी 씨는 언제 교회에 가요 भनेर मैले सोधेँ हैन, तपाईहरू कहिले चर्च जानुहुन्छ भनेर सोधेँ। हेर्नुहोस् त, 일요일, हेर्नुहोस् त त्यहाँनिर 7, 14, 21, 28 टक टिक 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 लगाएको छ नि, आइतबारै पछि जान्छु भनेर भन्नलाई के भन्नु पर्यो? 일요일마다 교회에 가요। प्रत्येक आइतबार चर्च जान्छु अथवा आइतबारै पछि चर्च जान्छु भनेर भन्न सकिन्छ। अब त्यसो भए यहाँनिर फेरि हेर्नुहोस् त, छियाछल सिगानफ्यो भनेर चाहिँ नि सबवेको चाहिँ टाइम टेबल दिइएको छ। हेर्नुहोस् त, छियाछरी 몇 분마다 와요 भनेर सोधेँ मैले। ल हेर्नुहोस् त, सबवे त्यो ट्रेन हुन्छ नि, ट्रेन कति मिनट पछि आउँछ भनेर सोधेँ। हेर्नुहोस् त, त्यहाँनिर 10 मिनट पछि आउँछ नि होइन, भनेपछि के भन्नु पर्यो उत्तर? सिप्पुन ओदा, सिप्पुनमादा वायो भनेर भन्न सकिन्छ। 10 मिनटमा आउँछ, 10 मिनटै पछि आउँछ, प्रत्येक 10 मिनटमा आउँछ भन्ने अर्थ लाग्दछ। ओके, सही जवाफ। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त के भनेको छ, थुवान सिनन अन्जे उन्दोङ हेयो भनेर सोधेको छ हैन। थुवान तिमी कहिले कहिले चाहिँ नि एक्सर्साइज व्यायाम गर्छौ भन्दाखेरि आच्छिम, प्रत्येक बिहान गर्छु, बिहानै पछि अथवा प्रत्येक बिहान गर्छु भनेर भन्नलाई के भन्नु पर्यो? आच्छिममादा उन्दोङ हेयो भनेर भन्न सकिन्छ, आच्छिममादा है त। ओके, सही जवाफ। अब त्यसो भए आजको पाठको यो पहिलो वार्तालाप फेरि एकचोटि सुन्नु होला है त।
리리 씨, 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요? 미안해요. 일요일에는 교회에 가야 돼요. 리리 씨, 교회에 다녀요? 네, 일요일마다 교회에 가요. 그런데 미영 씨는 종교가 있어요? 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요.
त्यसो भए यो हामीले वार्तालाप 1 पढ्यौँ, त्यसको सबै शब्द र वाक्यहरूको अर्थ पनि लगायौँ। अब प्रश्न सोध्ने पालो आयो। म तपाईहरुलाई प्रश्न सोध्छु, तपाईहरु उत्तर दिनुहोला हैन है त। प्रश्न ल मैले सुरु गरेँ त। रिरी 씨는 언제 교회에 가요? फेरि एकचोटि सुन्नुहोला। रिरी 씨는 언제 교회에 가요? यसको उत्तर के हुन्छ ल भन्नुहोस् त। 1 नम्बर हुन्छ नि हैन, 일요일마다 가요। मैले प्रश्न सोधेँ रिरी 씨는 언제 교회에 가요 भनेर भन्छ, कहिले चर्चमा जान्छौ भनेर भन्दा प्रत्येक आइतबार, आइतबारै पछि जान्छु भन्ने अर्थ लाग्दछ। त्यसो भए 1 नम्बरबाट 4 नम्बरसम्म सर र अप्सन पढौँ है त। ल 1 नम्बर 일요일마다 가요। 2 नम्बर 오늘은 일요일이에요। 3 number 주말에는 집에서 쉬어요। र 4 नम्बर 주말에는 회사에 나오세요। अब त्यसो भए प्रश्न नम्बर 2 खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्नेछ। ल हेर्नुहोस् त यहाँनिर के भनेको छ, रिरी 씨는 종교가 있어요 भनेर सोधेको छ। यो खाली ठाउँमा के भर्नुपर्छ ल भन्नुहोस् त। पक्कै पनि ने 있어요 교회에 다녀요 है त। यहाँनिर रिरी 씨 종교가 있어요, तिम्रो चाहिँ नि धर्म छ, तिमी कुन धर्मको हो भन्ने प्रश्नमा म धर्म चाहिँ नि विश्वास गर्छु, छ मेरो धर्म, 교회에 다녀요 अर्थात् चर्चमा जान्छु भनेर भनेको छ। मैले भनेको थिएँ यदि कसैको धर्म छैन भने मुग्यो यो भनेर भन्दाखेरि हुन्छ, र यदि तपाईँ हिन्दू धर्मावलम्बी हो भने हिन्दूग्यो यो भनेर भन्दा हुन्छ, बुद्ध धर्म हो भने फुलग्यो, अब के भन्छ, र क्रिस्चियन हो भने खिदोक्यो भनेर भन्दाखेरि हुन्छ। त्यसो भए यो प्रश्नको उत्तर 2 नम्बर ने इसयो। त्यसो भए 1 नम्बरबाट 4 नम्बरसम्म सर म पढेर सुनाउँछु है त। ने अपसयो, 2 नम्बर ने इसयो, 3 नम्बर आनियो अपसयो र 4 नम्बर आनियो इसयो।
대화 2.
अब त्यसो भए हेर्नुहोस् त यहाँनिर दुईजना साथीहरू गफगाफ गरिरहेका छन्। हाम्रो यो पाठको वार्तालाप नम्बर 2 थेवा ईमा के कस्तो गफगाफ गरेका छन् एकैछिनमा हेर्छौँ हामीले है त। ल हेर्नुहोस् त यहाँनिर के भनेको छ, इस्लाम सावने खिदोहार वासयो भनेर भनेको छ। इस्लाम सावने खिदोहार वासयो, इस्लाम भनेको इस्लाम यो जुन मुस्लिम पनि भन्छौँ नि हामीले हैन, इस्लाम सावन भनेपछि तपाईको मस्जिद जुन यो तपाईको के भन्छ मुस्लिमहरू जाने ठाउँलाई इस्लाम सावन हैन, त्यसमा के गर्न आए, प्रार्थना गर्न आए, खिदोहार वासयो भनेर भनेको छ हैन। उ र ओदा उ र खादावाला व्याकरण लगाएको छ। त्यसो भए छुङ्ग्यो 활동 अर्थात् धार्मिक क्रियाकलापसँग सम्बन्धित केही शब्दहरू पढाउँ त। यहाँनिर सावन भनेको छ, सावन भनेको मस्जिद अथवा मन्दिर, हिन्दूग्यो सावन भनेर भन्यो भने हिन्दू धर्मावलम्बीहरूको मन्दिर भन्ने अर्थ लाग्दछ। अब यहाँनिर इस्लाम सावन भन्यो नि अघि माथि भनेको यो चाहिँ मस्जिद भन्ने अर्थ लाग्दछ। खिदोहादा भनेको चाहिँ नि प्रार्थना गर्नुलाई खिदोहादा भनेर भनिन्छ। त्यसपछि यहाँनिर के भन्छ, ओनरन 금요일이 아닌데 오늘도 예배를 드려요 भनेर भनेको छ। 오늘은 금요일이 아닌데 आज शुक्रबार होइन नि, आज पनि प्रार्थना गर्छौ भनेर चाहिँ नि सोधेको छ। 예배를 드리다, 예배를 드리다 भनेको चाहिँ नि तपाईको चर्चमा प्रार्थना गर्नु, 예배를 드리다 है यो। अनि त्यसपछि मस्जिदमा पनि प्रार्थना गर्नुलाई 예배를 드리다 भनेर भन्न सकिन्छ है त। ओके, त्यसो भए यहाँनिर के भनेको छ त भने फेरि 아버지가 빨리 좋아지셨으면 좋겠네요 भनेर भनेको छ। हेर्नुहोस् त, बुवा पाल्ली भनेको चाँडै, बुवा चाँडै चाहिँ नि अलिकति स्वस्थ हुनु भए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने जस्तो कुरो गरेको छ भने चाहिँ छोवाजिस्यस्म्यान भनेको छ भने चाहिँ आस्म्यान अस्म्यान छोक्यता व्याकरण पढ्दैछौँ। यो आस्म्यान अस्म्यान छोक्यता व्याकरण चाहिँ वाक्यमा कर्ताले अथवा बोल्ने मान्छेले आफ्नो चाहिँ नि चाहना अथवा आफ्नो इच्छा प्रकट गर्ने बेलामा प्रयोग गर्छ। यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए राम्रो हुन्थ्यो भनेर आफ्नो मनोकामना, मनको इच्छा हुन्छ नि, चाहना प्रकट गर्ने बेलामा यस्तो भइदिए हुन्थ्यो तर के गर्नु भन्ने जस्तो बेलामा चाहिँ नि यस्तो प्रयोग गरिन्छ। माथि पनि आबजीगा पाल्ली छोवा जिस्यसम्यान छोक्केन्नेयो भनेको छ। अब बुवा बिरामी थियो होला भने चाहिँ बुवाको स्वास्थ्य अलि राम्रो भइदिए, चाँडै स्वस्थ भइदिनु भए राम्रो हुन्थ्यो, भइदिनलाई म चाहना गर्छु, मेरो इच्छा त्यो हो भन्ने प्रकट गर्नलाई आस्सम्यान अस्सम्यान छोक्केत्ता भन्छ। यहाँ पनि के छ त भन्दाखेरि आ अथवा अ छ भने धातुको अन्त्यमा आ अथवा अ छ भने आस्सम्यान हैन, आ अथवा ओ छैन भने अस्सम्यान, हादा छ भने हेस्सम्यान गर्नुपर्दछ। यो त नियम त तपाईहरुले अगाडिको पाठहरूमा पनि आत अतवाला पाठमा पनि त्यस्तै थियो हैन, लगभग उस्तै उस्तै छ है त। अब त्यसो भए यो व्याकरणको केही उदाहरणहरू हेरौँ त। एक नम्बर उदाहरणमा छुमारे यहेङ खाया हानन्दे खेसो फिगा ओनेयो भनेर भनेको छ। विकेन्डमा यसो घुमघाम गर्न जाउँ भनेको के भने खेसो फिगा हुने, पानी परेको परे निरन्तर परिरहेको छ भनेर भनेको छ। त्यसो भए के भनेको छ प्रत्युत्तरमा छुमारेन नाल्चिगा माल्गासम्यान छोक्केसयो भनेर भन्छ। नाल्चिगा माक्ता भनेको के भनेर पढेका थियौँ हामीले? सफा हुनु, बादल छादल नहुनु, घाम चाहिँ नि टन्टलापुर घाम लाग्नु होइन। नाल्चिगा माक्ता भनेपछि आसम्यान असम्यान माक्तामा आ त छ नि, मैले के भन्थेँ आ अथवा ओ छ भने आसम्यान भनेको छ नि, माक्तामा त्यसो भए माल्गासम्यान अनि छोक्केसयो भनेपछि छुमारेनन् यो विकेन्डमा सप्ताहन्तमा के भन्छ नाल्सी मौसम सफा भइदिए हुन्थ्यो, सफा भइदिए राम्रो हुन्थ्यो भनेर आफ्नो इच्छा अथवा चाहिँ नि आफ्नो कामना चाहिँ नि मनोकामना चाहिँ प्रकट गरिरहेको छ। अब त्यसो भए दोस्रो उदाहरण हेरौँ त। फारुसिनन ओरे सोवनी मोएयो भनेर भनेको छ। सोवन भनेको हाम्रो विस अथवा हाम्रो कामना हुन्छ नि, यसरी चाहिँ नि मलाई यस्तो यस्तो दिनुहोस्, मलाई यो वर्ष चाहिँ नि यसो यसो पास गरिदिनुहोस् यो जाँचमा भन्ने, त्यस्तोलाई सोवन भनेर भनिन्छ। भनेपछि फारु तिम्रो ओरे भनेको यो वर्षको सोवन चाहिँ के हो, तिम्रो इच्छा कामना के हो भनेर सोधेको छ। के भनेको छ यहाँनिर उत्तरमा थोनल मानी फरसम्यान छोकेसयो भनेको छ। पैसा धेरै कमाउन मन थियो, कमाए राम्रो हुन्थ्यो भनेर चाहिँ नि आफ्नो इच्छा चाहिँ नि प्रकट गरिरहेको छ। थोनल फल्दा भनेको के हो? पैसा कमाउनु। फल्दामा आ अथवा ओ छैन, त्यही भएर अस्मेन भएको छ। फरस्मेन छोकेसयो, पैसा धेरै कमाए राम्रो हुन्थ्यो भनेर चाहिँ नि भनेको छ। मानी भनेको धेरै होइन, थोनल मानी फरस्मेन छोकेसयो भनेर इच्छा प्रकट गरेको छ। अब त्यसो भए हेर्नुहोस् त यो पाठको वार्तालाप 2 मा के कस्तो कुरा आउँछन् त, सुन्नुहोस् एकचोटि।
아디 씨, 여기 웬일이에요?
여기 이슬람 사원에 기도하러 왔어요.
오늘은 금요일이 아닌데 오늘도 예배를 드려요?
예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요.
아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요. 아디 씨, 여기 웬일이에요?
여기 이슬람 사원에 기도하러 왔어요.
오늘은 금요일이 아닌데 오늘도 예배를 드려요?
예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요.
아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요.
वार्तालाप सुनिसकेपछि वाक्य पढौँ है त, तपाईहरू सुन्नुहोला। आदित्य योगी वेन्निरियो भनेर भन्छ। आदित्य यहाँ के कामले आयो भनेर चाहिँ नि सोधेको छ। योगी इस्लाम सावने खिदोहार वासयो, यहाँ इस्लाम सावन अर्थात् मस्जिदमा प्रार्थना गर्न आए भनेर भनेको छ। ओनरन खुम्योइरी आनिन्दे ओनल्दो येबेरल थिर्यायो। इस्लाम उसमा के भन्छ मस्जिदमा शुक्रबार शुक्रबार जाने ऊ गरिन्छ नि होइन। आज शुक्रबार होइन तर पनि तिमी प्रार्थना गर्न आएको भनेर चाहिँ आज पनि प्रार्थना गर्छौ भनेर सोधेको छ। 예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요.
हैन। 예배는 없는데 त्यो जुन हुन्छ नि यो इस्लामहरूको शुक्रबार शुक्रबार हुने त्यो शुक्रबारको त्यो येबे चाहिँ छैन, तर पनि बुवा चाहिँ 편찮으셔서 भनेर 편찮다 भनेको अलिकति स्वास्थ्यमा सहज नहुनु, स्वास्थ्य असहज हुनु, अलिकति के भन्छ रोगी हुनु भन्ने जस्तो हिसाबले बुझाउनु हैन। मान्छे बुवा चाहिँ नि अलिकति स्वास्थ्य राम्रो नभएको कारणले, खराब भएको कारणले सिगानी इसिल्ते मादा समय हुने बित्तिकै समय हुँदाखेरि के गर्छु भने चाहिँ वासा खिदोहे हो, आएर चाहिँ म प्रार्थना गर्छु बुवाको स्वास्थ्य लाभको लागि भन्ने कुरा जस्तो गर्यो। त्यही भएर यहाँनिर प्रत्युत्तरमा आबजीका पाल्ली छोवा जिस्यस्म्यान छोक्केन्ने हो, अर्थात् बुवा चाँडै चाहिँ निको भइदिए राम्रो हुन्थ्यो, निको भइदिए हुन्थ्यो भन्ने कुरा गर्यो। छदो खिदो हाल्के हो, म पनि तिम्रो बुवाको सुस्वास्थ्यको लागि प्रार्थना गर्नेछु भन्ने कुरा गर्यो। अब यहाँनिर यो वार्तालापको एक एक वाक्य अलिकति विस्तृत रूपमा हेरौँ त। के भनेको छ? आदित्य योगी वेन्निरिएयो भनेको छ। वेन्निरिएयो भने चाहिँ अलिकति आफूले विश्वास नगरिरहेको, अलिक अचम्म भएर ओइ के कामले त यहाँ आइपुगिस् भन्ने जस्तो हिसाब वेन्निरिएयो आश्चर्य प्रकट गर्दाखेरि वेन्निरिएयो के कामले तिमी यहाँ भनेर भन्दा योगी इस्लाम सावने खिदोहार वासयो हैन, यहाँनिर मस्जिदमा प्रार्थना गर्न आएँ भनेर भनेको छ। 오늘은 금요일이 아닌데 오늘도 예배를 드려요। आज त शुक्रबार होइन नि त, शुक्रबार हो नि त, के भन्छ यो मस्जिदहरूमा गएर त्यो ढोग्ने हुन्छ नि, मस्जिदमा गएर ढोगभेट गर्ने त्यो चाहिँ नि के भन्छ शुक्रबार शुक्रबार गरिन्छ होइन। शुक्रबार न होइन, किन आज पनि छ तिम्रो त्यो प्रार्थना भनेर भन्यो। 예배는 없는데 प्रार्थना चाहिँ नभए पनि आबजीका चोम 편찮으셔서 भनेर भनेको छ। 편찮으시다, 편찮다 हो, त्यसमा उसी व्याकरण लगाएर 편찮으시다 भएको छ। 편찮다 भने चाहिँ तपाईँको स्वास्थ्यमा अलिकति गडबड हुनु, स्वास्थ्य चाहिँ ठिक ठाउँमा नहुनु, अलिकति स्वास्थ्यमा गाह्रो हुनु, यो जिउ अलिकति दुखेको अथवा बिरामी हुनु भन्ने जस्तो हिसाबमा बुझाउन होइन। भनेपछि 예배는 없는데 아버지가 좀 편찮으셔서 बुवा चाहिँ अलिकति स्वास्थ्यमा समस्या भएको कारणले सिगानी इसिल्तेमादा वास खिदोहे हो, समय हुने भए पछि नै म आएर के गर्छु यहाँनिर प्रार्थना गर्छु भनेर भनेको छ। त्यसपछि आबजीका पाल्ली छोवा जिस्यस्म्यान छोखेन्ने हो छदो खिदो हाल्के हो, तिम्रो बुवा चाँडो निको भइदिए हुन्थ्यो, निको भइदिए राम्रो हुन्थ्यो, म पनि बुवाको सुस्वास्थ्यको प्रार्थना गर्दछु, खिदो हाल्के हो भनेर चाहिँ नि भनेको छ। म पनि चाहिँ नि प्रार्थना गर्नेछु भनेर भनेको छ। अब त्यसो भए ल हेर्नुहोस् त, तपाईँहरू आदित बन्नुहोला है त। ल मैले सुरु गरेँ। आदित सी योगी वेन्निरिएयो? 오늘은 금요일이 아닌데 오늘도 예배를 드려요? 아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요. अब त्यसो भए एक्सचेन्ज गरौँ है त। तपाईहरूले सुरु गर्नुहोस् त ल। 여기 이슬람 사원에 기도하러 왔어요. 예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요. 오케이 है त। अब त्यसो भए यहाँनिर अब के छ त भन्दाखेरि प्रश्न सोध्ने उत्तर दिने पालो आयो। ल हेर्नुहोस् त। 여기 웬일이에요? यहाँ के कामले कसरी आइपुगिस् भन्ने जस्तो हिसाबमा 친구를 만나러 오다, साथी भेट्न आएको भनेर भन्नुहोस् त। 친구를 만나러 왔어요 भनेर भन्दाखेरि हुन्छ। ओके, सही जवाब। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त। 그래요? 친구가 이 교회에 다녀요? हो र तिम्रो साथी यो चर्चमा जान्छ, यो चर्चमा आउने जाने गर्छ भनेर चाहिँ सोध्यो। ने 내 친구 टटटट 기독교 신자이다। ल भन्नुहोस् त के हुन्छ? मेरो साथी के भन्छ यो क्रिस्चियन चाहिँ नि अनुयायी हो भनेर भन्नलाई के भन्ने? ने 제 친구는 기독교 신자예요 भन्दाखेरि हुन्छ सही जवाब। अब त्यसो भए हेर्नुहोस् त के सोधेको छ मैले, 일요일도 아닌데 예배를 드려요? 일요일도 아닌데 예배를 드려요 भनेर भनेको छ। आज आइतबार नै होइन तैपनि चाहिँ प्रार्थना गर्छौ भनेर सोधेको छ। यहाँनिर तपाईहरुले हेर्नुहोस् त, 친구 시간이 있을 때마다 여기에 오다। त्यसो भए के भन्न सकिन्छ? 시간이 있을 때마다 समय भए नै पछि के गर्छौ, यहाँ आउँछु भन्नलाई। 친구는 시간이 있을 때마다 여기 와요। मेरो साथी चाहिँ समय हुने बित्तिकै चाहिँ नि यहाँ आउँछ भनेर भन्न सकिन्छ है त। ओके, अब त्यसो भए यहाँनिर के छ त भन्दाखेरि यो पाठको दोस्रो वार्तालाप फेरि एकचोटि सुन्नुहोला।
아디 씨, 여기 웬일이에요?
여기 이슬람 사원에 기도하러 왔어요.
오늘은 금요일이 아닌데 오늘도 예배를 드려요?
예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요.
아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요.
दोस्रो वार्तालाप पनि सुन्यौं। अब त्यसो भए प्रश्न सोध्छु म, तपाईहरु उत्तर छान्नुहोला है त। ल मैले प्रश्न सुरु गरेँ। 종교가 뭐예요? फेरि एकचोटि सुन्नुहोस् त, 종교가 뭐예요? त्यसो भए उत्तर के हुन्छ ल भन्नुहोस् त? 저는 불교 신자예요 हुन्छ। अर्थात् मैले 종교가 뭐예요, धर्म के हो, तिम्रो धर्म के हो भनेर भन्दा म के हो, बुद्ध धर्म चाहिँ नि को अनुयायी हुँ भनेर उत्तर दियो। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म सर पढाउँ है त। 1 नम्बर 학교에 다녀요, 2 नम्बर 일요일에 가세요, 3 नम्बर 저는 매일 기도해요 र 4 नम्बर 저는 불교 신자예요। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, प्रश्न पढ्नुहोस् है। 이 사람에 대한 설명으로 알맞지 않는 것을 고르십시오। नमिल्ने कुरा छान्नुहोस् भनेको छ। त्यसो भए चारवटा अप्सनमा तीनटा मिल्छ, एउटा मिल्दैन, त्यो नमिलेकै कुरो छान्नु पर्नेछ। ल पढ्नुहोस् त एकचोटि सर र म पढेर सुनाउँछु है। 저는 불교 신자입니다. 절이 멀어서 자주 가지는 못하지만 기도를 하고 싶을 때는 가까운 절에 가서 기도를 합니다. 고향에 계신 아버지가 좀 편찮으신데 빨리 건강해지셨으면 좋겠습니다 भनेर भनेको छ। त्यसो भए कुन हुन्छ यसको सही जवाब ल भन्नुहोस् त? 자주 절에 갑니다। यो बिग्रेको छ, त्यही बिग्रेकै हाम्रो सही जवाब हो। किन त भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, फुल्ग्यो सिन्जा इम्निदा भनिसकेको छ नि माथि, भनेपछि फुल्ग्यो छुङ्ग्योगा फुल्ग्यो इम्निदा मिल्यो नि त 2 नम्बर होइन। त्यसपछि के छ ल हेर्नुहोस् त, नमिलेको छरी मरस छाजु खाजिनन् मोथाजिमान भनेको छ नि, छरी मरस अर्थात् गुम्बा चाहिँ नि टाढा भएको कारणले छाजु प्रायः जसो चाहिँ जान सक्दैन, त्यही भएर छरी के भन्छ छाजु छरे खाम्निदा बिग्रियो नि होइन, बिग्रेकै चाहिँ नि के हुन्छ त भन्दा हाम्रो उत्तर हो। त्यसपछि यहाँनिर हेर्नुहोस् त, 기도를 하고 싶을 때는 가까운 절에 가서 기도를 합니다 भनेको छ नि, नजिकैको चाहिँ नि गुम्बामा गएर प्रार्थना गर्छु भनेर भनेको छ। भनेपछि 집 근처 절에서 기도를 했습니다 हो नि है, मिल्यो नि होइन। त्यसपछि हेर्नुहोस् त 3 नम्बर कसरी मिल्यो, के भन्छ 고향에 계신 아버지가 좀 편찮으신데 भनेको 아버지가 편찮으십니다 अर्थात् आबजी बुवाको चाहिँ स्वास्थ्य अलिकति राम्रो छैन भन्ने चाहिँ नि अर्थ लाग्दछ। भनेपछि 2 नम्बर 3 नम्बर र 4 नम्बर मिल्यो, 1 नम्बर बिग्रियो, त्यही बिग्रेकै हाम्रो सही उत्तर हो। त्यसो भए यहाँनिर 1 नम्बरदेखि 4 नम्बरसम्म सरर पढौँ है त। छाजु छरे खाम्निदा, 종교가 불교입니다, 아버지가 편찮으십니다, 집 근처 절에서 기도했습니다।
오늘의 학습 정리.
अब त्यसो भए हाम्रो यो पाठको सारांश हेरौँ त। थेवा इलमा छोङ्ग्यो अर्थात् धर्मसँग सम्बन्धित हामीले शब्दहरू पढ्यौँ। खिदोक्यो, फुल्ग्यो, ख्योहे, छल जस्ता शब्दहरू पढ्यौँ र मादा व्याकरण पढ्यौँ। हामीले यो वार्तालापमा पढेको दुईटा वाक्यहरू मसँगसँगै दोहोऱ्याउनुहोस् त। ख्योहे अन्जे खायो, 일요일마다 खायो। त्यसपछि थेवा इमा छोङ्ग्यो 활동 अर्थात् धार्मिक क्रियाकलापसँग सम्बन्धित शब्दहरू पढ्यौँ। खिदोहादा, येबेरेल थेरिदा जस्ता शब्दहरू पढ्यौँ र आस्मेन अस्मेन छोकेत्ता भन्ने व्याकरण पढ्यौँ। त्यसो भए यो दुईटा वाक्यहरू मसँगै दोहोऱ्याउनुहोस् त। आबजीगा चोम 편찮으세요, 빨리 좋아지셨으면 좋겠네요 जस्तो वाक्यहरू पनि पढ्यौँ। त्यसो भए यो पाठमा हामीले पढेको धर्म र धर्मसँग सम्बन्धित शब्दहरू, धार्मिक क्रियाकलापहरूको बारेमा पढ्यौँ। यो कुराहरूलाई सम्झिनुहोला, नबिर्सिनुहोला। अर्को पाठमा फेरि भेटौँला।